स्टुडेन्टहरूलाई चाहिँ फर्स्टमा अलिकति ठुलो समस्या भनेको ल्याङ्ग्वेजकै छ होला साउथ कोरियामा।
एकदम एकदम ल्याङ्ग्वेज छ भने चाहिँ सबै छ यहाँनिर होइन, ल्याङ्ग्वेज छैन भने केही छैन क्या।
हो, सबैतिर गरेँ भएन र लास्ट अप्सन चाहिँ साउथ कोरिया थियो, अनि लास्ट अप्सन भएर अनि आएको भन्नेहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर, मेरो पनि मैले अस्ट्रेलिया ट्राई गरेँ भएन, अनि दाइले बोलाउनु भयो, घरमा के गरेर बस्ने, मलाई पढ्न अल्छी लाग्यो, मलाई म विदेश जाने भनेको मैले।
तपाईँको चाहिँ कस्तो थियो त्यो
म चाहिँ एक्सपेक्टेसन भन्दाखेरि चाहिँ त्यही यस्तै ठुल्ठुलो घरहरू होला अनि यसैतिर काम पाइन्छ होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ के।
एक्सपेक्टेसन कस्तो थियो तपाईँको ओभरअल?
अनि मैले कोरियामा त बारी छ भनेर चाहिँ मेरो त दिमागमै थिएन क्या, त्यो मेनु एग्री भन्थ्यो त्यो, तर मैले प्याकिङ होला भित्र कम्पनी होला जस्तो लाग्थ्यो, तर यो टुडीखेल भन्दा पनि ठुल्ठुलो बारी चाहिँ हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन क्या।
हजुर, ए हो। जस एभरेजमा कुरा गर्दा स्टुडेन्ट आएर चाहिँ कतिसम्म चाहिँ कमाउन सकिन्छ?
यस्तो हुन्छ यहाँनिर आवरली वेजेस हुन्छ होइन, आवरली चाहिँ यहाँनिर चाहिँ मानव नेपाली 1000देखि 1200 1300सम्म पे गर्छ।
हजुर।
अनि काम गरेको अनुसार हुन्छ यहाँनिर चाहिँ मन्थली भन्दा उनीहरूले त्यसरी डिभाइड गरेको हुन्छ कामहरूलाई चाहिँ।
ए, अब साउथ कोरियामा तपाईँले आफूले भोगेको प्लस यहाँको एक्ज्याक्टली रियालिटी चाहिँ के छ त्यो विषयमा चाहिँ हेरासमेन्ट?
हेरेसमेन्ट चाहिँ कोरियनबाट हुन्छ धेरै चाहिँ यहाँनिर जस्तो लाग्छ है मलाई चाहिँ।
ए हजुर हजुर,
नेपालीहरू चाहिँ डराउनु हुन्छ क्या, किनभने यहाँको रुल्स एकदमै उस छ नि त।
रुल्सहरू हो। हेलो एन्ड नमस्ते र स्वागत छ यहाँहरूलाई कोरिया पोडकास्टको अर्को एपिसोडमा।
नमस्ते।
र आज चाहिँ हामीसँग हुनुहुन्छ स्टुडेन्ट भिजामा नेपालदेखि साउथ कोरिया आएर उहाँको आफ्नो छुट्टै एउटा स्ट्रगल सँगसँगै नेपालदेखि सोचेको एक्सपेक्टेसन गरेको कोरिया र साउथ कोरियामा आएर यहाँको जीवनशैली बसिरहँदा बिताइरहँदाखेरि रियालिटीमा भोगेको कोरिया के कस्तो छ एज अ स्टुडेन्ट भएर हेर्दा, सँगसँगै यहाँको इन्कम, यहाँको अपर्च्युनिटीहरू के के छ, सँगसँगै उहाँले लामो समयदेखि साउथ कोरियामा मोबाइल बेच्ने मोबाइल सेलरको रूपमा पनि काम गर्दै आएको भएर मोबाइलसँग सम्बन्धी प्लस स्टुडेन्टको ओभरअल लाइफ चाहिँ कस्तो छ साउथ कोरियामा भनेर त्यो सम्बन्धी विशेष कुराकानी गर्दैछौँ आज। र आज हामीसँग हुनुहुन्छ एकदमै साउथ कोरियामा फेमस पर्सन हुनुहुन्छ आज हामीसँग। स्वागत छ हजुरलाई हाम्रो पोडकास्टमा।
नमस्ते, धन्यवाद।
र अलिकति आफ्नो परिचय जस्तो दिनु न।
म चाहिँ उर्मिला लामा, म चाहिँ हेटौँडाबाट हो। अनि साउथ कोरिया आएको चाहिँ म लगभग 5 पुरा भएर 6 लाग्यो अहिले चाहिँ। अनि त्यही हो, स्ट्रगल गर्दैछु अहिले पनि होइन, दिनदिनै जे होस् अगाडि बढ्दैछु, त्यसरी नै दिनचर्याहरू अगाडि बढिरहेको छ मेरो चाहिँ।
हजुर हजुर, जस कस्तो भइरहेछ साउथ कोरियाको बसाइ चाहिँ हजुरको ओभरअल अहिले अब?
पहिला चाहिँ यत्तिकै जाने भयो जस्तो लाग्थ्यो क्या मलाई, बारीमा जानु पर्थ्यो काम गर्नको लागि होइन।
हजुर
पहिला आउँदाखेरि बारीतिर जानु पर्थ्यो, ओहो बारीतिरै काम गरेर अब घर पुग्ने होला जस्तो लाग्थ्यो।
हजुर हजुर
यो यत्रो सिटी छ भन्ने थाहा नै थिएन क्या, यत्रो ठुलो सिटी छ होला जस्तो, यस्तो हुन्छ नि बियोन्ड एक्सपेक्टेसन के।
हजुर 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 हजुर।
अनि पछि यहाँनिर आएँ, सोलमा आएँ, अनि त्यसपछि ए यस्तो रहेछ यहाँको होइन माहौलहरू यस्तो हुने रहेछ, यसरी काम गर्ने रहेछ भनेर थाहा पाएपछि चाहिँ रमाइलो छ अहिले चाहिँ मलाई भनौँ न।
अनि जस सुरुमा चाहिँ अब नेपालदेखि अलिकति अब जस कलेजहरू सकिसकेपछि साउथ कोरिया आउने सोचहरू कसरी सुरु भयो होइन? तपाईँको साउथ कोरिया नेपाल ठ्याक्क साउथ कोरिया आउनुभन्दा अगाडि नेपालदेखिको अलिकति जर्नी भनिदिनु न, के कसरी साउथ कोरिया जानेवाला माइन्डसेट बन्यो, कसरी आउनुभयो साउथ कोरिया?
खासमा चाहिँ म पढाइमा चाहिँ ट्यालेन्ट होइन क्या, बच्चैदेखि हो मलाई चाहिँ पढ्न भने चाहिँ मनै नलाग्ने, घरको कामहरू गर्न मन लाग्ने होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि जे होस् काम गर्न मन लाग्ने क्या, काम गर्ने नेचर के, के हो के भन्छ अरे वर्कहोलिक टाइपको क्या।
हजुर, वर्क, हजुर हजुर
अनि वर्क गर्न अल्कोहलिक भन्न लागिरहेको छ, म चाहिँ वर्कहोलिक टाइपको मान्छे क्या। अनि एकदम काम गर्न रुचाउने, पढ्न भने चाहिँ मनै नलाग्ने। अनि कहिले चाहिँ म चाहिँ होइन यो पढाइबाट चाहिँ म छुट्टिन्छु होला जस्तो लाग्थ्यो क्या मलाई क्या।
हजुर हजुर
अनि 12 क्लियर हुने बित्तिकै मैले बाहिरको लागि ट्राई गर्नलाई भनेर म काठमाडौँ आएँ। अनि त्यसपछि अस्ट्रेलियाको लागि ट्राई गरेँ, भएन। अनि त्यसपछि मेरो दाई आउनुभयो कोरिया, अनि दाईले बोलाउनु भयो क्या।
हजुर,
अनि त्यसपछि त आएँ, अनि कोरिया आएँ, तर 6 महिनासम्म मैले दाईलाई भेटिनँ।
कोरियाकै? ए धेरै टाढा हुनुहुन्थ्यो कि दाइ?
जस्तो कोरोना ठ्याक्कै आइ, हजुर E9मा हुनुहुन्थ्यो।
कस्तो E9मा हुनुहुन्थ्यो कि स्टुडेन्टमै हुनुहुन्थ्यो दाइ? ए हजुर,
अनि E9को पार्ट र स्टुडेन्टको पार्ट त हुन्छ नि आकाश र जमिनको फरक क्या।
त्यो धेरै धेरै नै फरक छ।
अनि उनीहरूलाई झन् केही थाहा नहुने रहेछ क्या, केही कुरै थाहा नहुने।
हजुर
अनि भेट नि 6 महिनापछि भेटेँ, कोरोना लाग्यो आउने बित्तिकै। जे होस् नेपालमा हुँदाखेरिबाट चाइनामा चाहिँ हल्ला भइरहेको थियो, तर यहाँ आउने बित्तिकै पुरै हुन्छ नि क्लोज के, पुरै प्लेनहरू पनि नउड्ने यस्तो भयो।
हजुर हजुर, क्लोजै।
अनि पछि 6 महिनासम्म त मैले भेटिनँ, होस्टेलमा बसेँ, उता थेजनमा थिएँ म चाहिँ पहिला सुरु D4मा आएको।
हजुर
अनि 6 महिना उतै बसेँ। अनि ल्याङ्ग्वेज पनि मलाई केही आउने थिएन के, लिटरली जेरो।
हजुर, सुरुमा अलिकति समस्या, अलिकति नेपालदेखि अब कोरियामा आउँदाखेरि अलिकति समस्या चाहिँ स्टुडेन्टहरूलाई चाहिँ E9हरूले त विशेष गरी ल्याङ्ग्वेज पढेरै पास भएरै आउनुहुन्छ, त्यति धेरै समस्या नहोला।
हजुर हजुर,
स्टुडेन्टहरूलाई चाहिँ फर्स्टमा अलिकति ठुलो समस्या भनेको ल्याङ्ग्वेजकै छ होला साउथ कोरियामा।
एकदम एकदम ल्याङ्ग्वेज छ भने चाहिँ सबै छ यहाँनिर होइन, ल्याङ्ग्वेज छैन भने केही छैन क्या।
हो,
तर हुनेलाई त भइरहेको छ है, कतिजनाले चाहिँ अब राम्रो कम्पनीतिर परेर हुन्छ नि, अब रेमिटेन्स कम्पनीहरूतिर ल्याङ्ग्वेज चाहिँदैन, अनि फोन सपहरूतिर पनि के भन्छ ल्याङ्ग्वेज चाहिँदैन, पहिला थाहा थिएन मलाई, तर हुनेलाई चाहिँ भइरहेको छ।
अब इङ्ग्लिस पनि चल्दैन होइन। हजुर हजुर हजुर।
तर ल्याङ्ग्वेज भयो भने चाहिँ एकदमै राम्रो क्या, एकदमै राम्रो, सुनमा सुगन्ध।
हो। अनि ठ्याक्कै नेपालबाट चाहिँ अलिकति अब यहाँ आइसकेको स्टुडेन्ट प्लस नेपालमा पनि एप्लाई गर्ने स्टुडेन्टहरूको माइन्डमा चाहिँ अलिकति मैले बुझ्दा दुई चारजनालाई बुझ्दा माइन्डसेट चाहिँ कस्तो हुँदो रहेछ भने सुरुमा चाहिँ अस्ट्रेलिया गर, अनि क्यानाडा गर, जापान गर, अनि सबैतिर भएन भने चाहिँ साउथ कोरिया एप्लाई गर भन्नेवाला माइन्डसेट पनि भएर गर्नेहरू पनि हुनुहुँदो रहेछ।
हजुर, धेरैजना हुनुहुन्छ त्यस्तो।
अनि यहाँ आइसकेपछि पनि म चाहिँ सबैतिर गरेँ भएन र लास्ट अप्सन चाहिँ साउथ कोरिया थियो, अनि लास्ट अप्सन भएर अनि आएको भन्नेहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँको चाहिँ कस्तो थियो त्यो आउनुभन्दा पहिलाको त्यो?
मेरो पनि मैले अस्ट्रेलिया ट्राई गरेँ, भएन।
हजुर,
अनि पछि यतिकै बसिरहेको थिएँ, ब्याचलर थर्ड इयर रनिङ भइरहेको थियो मेरो। अनि दाइले बोलाउनु भयो, घरमा के गरेर बस्ने, मलाई पढ्न अल्छी लाग्यो, मलाई म विदेश जाने भनेको मैले, मलाई छिटो मलाई म कसरी हुन्छ, मलाई विदेश जानु छ, मलाई छिटो बोला, म त त्यहीँ आउने हो भन्नु भने, ल आइज न त भन्नुभयो कि दाइले नि, आइज न त यहाँ राम्रै छ सबै भन्नुभयो।
त्यो लहर पनि छ होइन नेपालबाट विदेश जाउँ भन्ने। हजुर
अनि म आएँ, तर जस्तो मैले यहाँनिर जस्तो सोचेर आएको थिएँ नि त्यो पुरै क्या टोटल्ली के डिफ्रेन्ट क्या, Totally different.
हजुर।
अनि सोचेको थिएँ बुझ्छ होला इङ्ग्लिस भनेर होइन, यहाँ इङ्ग्लिस अलिअलि बुझ्छ होला भनेर, तर कोही कसैले पनि नबुझ्ने रहेछ।
अब इङ्ग्लिसको चाहिँ एकदमै समस्या नै छ, किनकि अब यिनीहरूले इङ्ग्लिस बोले पनि यिनीहरूको त्यो टोन र प्रोनाउन्सिएसनै फरक भइदिन्छ क्या।
हजुर
अनि त्यो जापानिज कोरियन टोनको इङ्ग्लिस चाहिँ त्यो अलिअलि बुझे पनि झन् बिर्सिन्छ कि झन् थाहा हुँदैन।
हजुर हजुर हजुर
अनि जस तपाईँको पनि त्यो अरू देशतिर एप्लाई गर्दाखेरि अब लास्ट अप्सन ठिकै छ साउथ कोरिया गरौँ भन्ने हिसाबले आउनुभयो,
हजुर हजुर, त्यस्तै भनौँ अब।
अनि त्यो भइसक्यो होइन। अनि जस अब एक्सपेक्टेसनमा त अब केही न केही लाग्छ नि त स्टुडेन्टबाट, अब गएपछि पैसा पनि कमाइन्छ होला, राम्रो हुन्छ होला स्टडी, पैसा यति कमाइन्छ उति कमाइन्छ। अब फेरि अब ठ्याक्कै नेपालबाट आउँदाखेरि त अब E9ले यति कमाउँछ भन्नेवाला माइन्डसेटै हुन्छ अब होइन प्रायः। अनि तपाईँको चाहिँ सोच चाहिँ ठ्याक्कै के थियो, एक्सपेक्टेसन चाहिँ साउथ कोरियामा गएर? अब साउथ कोरिया त अब त्यो सँगसँगै अब कोरियन के ड्रामाको पनि एकदम पपुलर भएको हिसाबले
हजुर, म चाहिँ एक्सपेक्टेसन भन्दाखेरि चाहिँ त्यही यस्तै ठुल्ठुलो घरहरू होला अनि यसैतिर काम पाइन्छ होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ के।
एक्सपेक्टेसन कस्तो थियो तपाईँको ओभरअल? हजुर,
अनि मैले कोरियामा त बारी छ भनेर चाहिँ मेरो त दिमागमै थिएन के, त्यो मेनु एग्री भन्थ्यो त्यो, तर मैले प्याकिङ होला भित्र कम्पनी होला जस्तो लाग्थ्यो।
ए हो,
तर यो टुडीखेल भन्दा पनि ठुल्ठुलो बारी चाहिँ हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन क्या।
हजुर,
अनि आएँ, अनि यस्तो आएर अनि फर्स्ट काम गरेको बारीमा काम गरेको क्या फर्स्टमा।
बारीमा जे नेपालमा खेतबारीमा काम गरिन्छ त्यस्तै तरिकाले।
हजुर, अनि त्यस्तै बारीमा काम गऱ्यो। अनि कस्तो रुन मन लाग्दो रहेछ क्या अब त्यसरी काम नगरेको मान्छे, भाषा पनि बुझेको छैन, काममा गएको छ। अनि फर्स्ट काम चाहिँ मेरो के थियो भन्दाखेरि यो यस्तै यो हुन्छ नि फ्लोरमा दुईजना थाइल्यान्डको दाईहरू हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ त्यो कलर घोल्ने क्या, कलर घोल्ने।
हजुर हजुर,
अनि मैले चाहिँ फर्स्टमा पोछा लाएँ, अनि पोछा लाएर अनि यो सबै कलर त्यो खनाउने कि के भन्छ त्यसलाई, पोटिङ गर्ने भन्छ के भन्छ, यो भुइँमा सबै त्यो पोटिङ गर्ने के भन्ने हो, त्यही गरेको थिएँ।
ए हजुर हजुर, पेन्टिङ गर्ने। हजुर,
अनि त्यतिखेर चाहिँ म टाइम हेर्नुपर्ने क्या, घडी लगाएको थिएँ त्यतिखेर। अनि फोनहरू चाहिँ केही बोक्नु नपर्ने, घडी हेरेर 3 मिनट भएपछि स्टप भन्नुपर्ने क्या, 3 मिनट स्टप भन्नु भने।
ए
अनि थाइल्यान्डको दाइले अनि त्यही काम गर्दाखेरि पनि मलाई कति त्यो हुन्छ नि त्यो आकाशै बोकेको जस्तो भएको थियो क्या, गाह्रो क्या हुन्छ नि फर्स्ट काम है।
हो, फर्स्ट काम अब भाषा राम्रोसँग बुझ्दैन, अब अलिकति मिस्टेक भयो भने त ठुलै मिस्टेक हुन्छ होला जस्तो सोच आउँछ नि त होइन सुरुमा त।
हजुर हजुर हजुर। अनि त्यति गाह्रो जस्तो लागेको थियो कि, त्यति गाह्रो, एकदम गाह्रो जस्तो लागेको थियो कि मलाई चाहिँ क्या त्यो काम है। अनि दाइलाई फोन गरेर रोएँ, मैले त काम गरेँ भनेर रोएको क्या म त्यतिखेर।
हजुर हजुर
अनि म त यस्तो काम गरेँ भनेर रोएको। अनि पछि त मैले मात्र होला यति धेरै गाह्रो काम पाएको जस्तो लागेको त मेरो पछि पैसा थाप्न जान्छ नि त, योभन्दा 5 वर्ष अगाडि 8 मान दिन्थ्यो क्या एग्रीमा पनि।
हजुर हजुर, एक दिनको?
हजुर, 8 मान दिन्थ्यो, तर अहिले दिँदैन रहेछ कि त्यति, 6.5 मान दिँदो रहेछ।
हो हो
त्यतिखेर चाहिँ हामी त्यति पाएको थियो। अनि मैले पैसा लिन गएँ होइन अफिसमा, अनि काम पनि कहाँ गएको भन्नु न, थेजनबाट मुहान पुगेकै काम गर्नको लागि।
हो,
अनि त्यतिखेर त्यति पैसा लिएर अनि घर आउँदै थिएँ। अनि एउटा दाईको त बिचरा त्यो हातको केही छालै रहेनछ क्या, त्यस्तो फलाम होइन फलाम उचाल्ने रहेछ क्या।
त्यही कामले फलामले? ए हजुर हजुर
सबैले त्यो भेडा बाख्रा छुट्याउँछ नि, हो त्यसरी क्या राम्रो राम्रो मान्छेहरूलाई चाहिँ होइन, त्यस्तो काम गर्न सक्ने मान्छेहरूलाई चाहिँ लगेर त्यस्तै काम लाउँदो रहेछ।
हजुर हजुर।
अनि नसक्नेलाई फेरि त्यस्तै काम। अनि बहिनीहरूले चाहिँ काम गर्न नसकेर उनीहरूलाई चाहिँ घर पठाइदिएको रहेछ।
ए अनि ठ्याक्कै तपाईँहरू चाहिँ सुरुमा त अब अलि पछि साथीहरू बन्दै गयो, मान्छेहरू चिन्दै गयो भनेपछि त कामको त्यति गाह्रो भएन होइन? अब यो यस्तो लिङ्कबाट जाने, यसरी जाने, यसरी काम गर्ने भन्ने कुरा हुन्छ। फर्स्टमा अब सुरुमा केही आइडिया नहुँदाखेरि चाहिँ कसरी काम खोजेर कसरी लाग्नुहुन्थ्यो? त्यो स्टुडेन्टको लागि चाहिँ त्यो प्रोसेस हुन्छ नि एउटा, त्यो के के प्रोसेस हुँदो रहेछ?
त्यो चाहिँ यहाँ थेरिम भन्ने ठाउँ छ, थेरिमको 8 नम्बर एक्जिटबाट निस्किनु भयो भने सबै काम खोजिदिने सामुसो छ क्या, अफिस छ क्या।
ए हजुर हजुर हजुर। ए
अनि त्यहाँनिर गएर त्यो टाइममा हामीले 8 मान तिरेर अनि सामसुङ भन्ने ठाउँमा गयौँ। त्यहाँबाट फेरि मुभ भएर क्या, त्यहाँबाट युनि पनि चेन्ज गऱ्यौँ हामीले, साथीहरू हामी थुप्रैजना थियौँ।
हजुर
अनि सबै आएर युनि चेन्ज गरेपछि अब त्यहाँबाट त निस्किनु पऱ्यो, अनि काम पनि चाहियो।
हजुर।
अनि थेरिममा गएर सबैजनाले सिपमान सिपमान तिरेर अनि हामी उता छुन्चन बोक्दा गएको थियौँ।
ए हजुर हजुर।
अनि त्यहीबाट काममा लाँदाखेरि पनि तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ बेसरी।
अनि उनीहरूले चाहिँ कस्तो अब पार्ट टाइमको हिसाबले खोजिदिन्छ कि अब लङ टाइमै गर्ने हिसाबले खोजिदिन्छ कि
त्यो चाहिँ हेरी हेरी हुन्छ।
आफ्नो पैसा कुन हिसाबले पे गर्छ, आफूले कस्तो खोजिरहेछ त्यस्तै खोजिदिन्छ उनीहरूले काम?
हजुर हजुर। तर कति ठाउँमा चाहिँ पैसा तिर्यो, 10-15 दिन काममा राख्यो होइन, अनि फेरि निकालिदिइहाल्छ क्या, त्यस्तो नि गर्छ।
हजुर।
अनि त्यहाँ त्यो ठाउँमा जानेलाई चाहिँ त्यो चाहिँ आरबाइटको कम्पनी क्या, सबै आरबाइटको अफिसहरू हुन्छ कि त्यहाँनिर चाहिँ।
ए हजुर हजुर हजुर
अनि त्यो अफिसमा मान्छेहरूलाई बिहान 7 बजी पुग्नुपर्छ अफिसमा त्यहाँनिर।
हजुर
अनि छान्छ क्या, यो यसलाई यसलाई यो यो ठाउँमा लिएर जाने, यो यो ठाउँमा लिएर जाने भनेर। अनि काम गऱ्यो, अनि 10-10 दिनको स्यालेरी होइन, कोही चाहिँ आज काम गऱ्यो आज बेलुकै दिने, यस्तो टाइपको हुन्छ त्यहाँनिर चाहिँ।
हजुर। जे होस् अब त्यो नेपालमा अब भन्दाखेरि नेपाली तरिकाले नै भन्दाखेरि त्यो भेडा बाख्रा छुट्टा जस्तो भन्छन् नि, भनिन्छ नि हामीले, त्यस्तै तरिकाले तँ यता आइज, तँ यता आइज भनेर सेलेक्ट गरेर काममा लगाइदिने गर्छ।
हजुर हजुर हजुर, त्यसरी नै हो। हजुर हजुर हजुर।
अनि जे होस् अब कुनै कम्पनी अब आरबाइटी जाँदाखेरि पनि मलाई मन पर्यो, म यहाँ रेगुलर गर्छु भन्दाखेरि चाहिँ कस्तो छ भिजाको कुराहरू पनि रहन्छ तपाईँहरूको? अब काम गर्ने इलिगलै हो काम गर्नु त?
त्यो सबै इलिगल हो काम। हजुर, कम्पनीमा काम गर्न पाइँदैन।
हजुर
त्यो कोही फलाम कम्पनीमा लान्थ्यो, कहिले कहिले चाहिँ फुडहरू, फुड भन्दा नि त्यो कस्तो भन्दाखेरि त्यो कस्तो भन्छ टीको बक्सहरू हुन्छ नि, त्यस्तोहरू प्याकिङ गर्ने।
हजुर। प्याकिङतिर।
हजुर, सबै प्याकिङहरूतिर लान्थ्यो। अनि त्यस्तो त काम गर्न पाइँदैन। अहिले चाहिँ वर्क पर्मिट बनाएर काम गर्न मिल्छ भन्ने जस्तो लागेको थियो।
हजुर।
तर कलेज टाढा भएपछि काम गर्ने ठाउँ टाढा हुन्छ नि त, कलेज टाढा काम गर्ने ठाउँ टाढा भएपछि चाहिँ वर्क पर्मिटहरू दिँदैन अरे क्या।
हजुर।
जे होस् आफ्नो नियर बाई प्लेस हुनु पऱ्यो त्यो काम गर्नुको लागि चाहिँ।
ए भनेपछि अहिले चाहिँ जो स्टुडेन्टको लागि अब भर्खर भर्खर नेपालबाट आएको स्टुडेन्टहरूको लागि चाहिँ ठ्याक्क काम गर्ने लिगल्ली तरिकाले नै अब काम गर्छु भन्दाखेरि चाहिँ प्रोसेस चाहिँ के छ अहिले?
प्रोसेस चाहिँ कस्तो भन्दाखेरि अब चिनेको मान्छे हुनु पऱ्यो।
हजुर
फर्स्ट अफ अल चिनेको मान्छे छ भने एकदमै इजी भयो काम खोज्नको लागि।
हजुर
अनि उहाँहरूले कामहरू आयो भने ल है यो यो ठाउँमा चाहिँ काम आएको छ, ल यहाँ जानु, भाषा चाहिँ चाहिन्छ भन्नुहुन्छ, नत्र भने त त्यही ठाउँ हो, त्यो ठाउँ।
हजुर
अनि क्यारोट भन्ने एप छ, अनि को लाइफ हो कि को वर्क समथिङ यस्तै छ, आल्बामुन, यस्तो यस्तो एपहरूबाट पनि काम खोज्न सकिन्छ।
हजुर। कोवर्क हजुर हजुर।
तर वर्क पर्मिट बनाइदिने नबनाइदिने भन्ने हुन्छ क्या, काम मात्र पाएर हुँदैन यहाँनिर चाहिँ।
त्यो चाहिँ त्यो वर्क पर्मिट बनाइदिने भन्ने कुरा चाहिँ अब कलेजसँग रिलेटेड हुन्छ कि कोरियन सरकारसँगै रिलेटेड हुन्छ?
त्यो चाहिँ रेस्टुरेन्टसँग, रेस्टुरेन्ट प्लस कलेजसँग।
ए जो
टाढा छ भने चाहिँ दिँदैन कलेजले, टाढा टाढा छ भने चाहिँ त्यो पर्मिसन दिँदैन।
जस्तै अब अहिले मैले कुनै आफ्नै तरिकाले अथवा कुनै दलालको तरिकाले म कुनै रेस्टुरेन्टमा अथवा कुनै कम्पनीमा गएर म काम गर्छु भनेर त्यहाँबाट ओके भइसकेपछि अनि कलेजमा गएर कलेज र त्यहाँको त्यो कनेक्सनबाट चाहिँ वर्क पर्मिट पाउने हो कि कसरी?
त्यो चाहिँ हजुरको के हुन्छ भन्दाखेरि ठाउँ हेरेर हुन्छ कि रेस्टुरेन्टमा चाहिँ पायो वर्क पर्मिट हजुर, तर कम्पनीहरूमा चाहिँ दिँदैन।
ए रेस्टुरेन्टहरूमा मात्र? हजुर।
सर्भिस रिलेटेड कम्पनीहरूमा चाहिँ पायो, रेमिटेन्स भयो त्यहाँनिर चाहिँ।
ए ए हजुर।
अब त्यहाँनिरबाट काम खोज्यो भने कतिले रेमिटेन्सतिर पनि काम खोजिरहेको हुन्छ। अनि त्यहाँ रेमिटेन्सको कम्पनीमा गएर ल है मलाई चाहिँ वर्क पर्मिट बनाइदिनुपर्छ अनि बल्ल काम गर्छु भनेर त्यस्तरी पनि छ अहिले चाहिँ।
ए जे होस् वर्क लिगल्ली रूपमै काम गर्न पाइयो त्यति भइसकेपछि त।
हजुर,
अनि टाइम चाहिँ कति लाग्छ त्यो वर्क पर्मिट लिनको लागि?
त्यो 1 विक 2 विक हेरी हेरी हुन्छ।
ए अनि कोरिया आएको 1 विक 2 विकभित्रै एप्लाई गर?
होइन होइन, एलियन कार्ड आउनुपर्छ फर्स्ट अफ अल त।
ए फर्स्टमा एलियन कार्ड आएको।
हजुर, first of all alien card आउनुपर्छ। अनि एज पनि हजुरको 19+ हुनुपर्छ।
हजुर।
अनि 19+ भएपछि बल्ल काम गर्न पाइन्छ है लिगली जस्तो लागेको छ मलाई चाहिँ कोरियामा।
ए होला होला, कोरियामा प्राय नियमहरूमा चाहिँ 19 प्लसै हुनुपर्छ। अब
हजुर सिम कार्ड पनि होइन, सिम कार्ड लिँदा
सियोतिर गएर अब रक्सी चुरोटहरू किन्न, सिम कार्डहरू लिन, अनि केही अब दर्ताहरू गर्न अलिकति एज भनेको 19 छ क्या यहाँ चाहिँ।
हजुर हजुर हजुर, त्यस्तै छ, कामको लागि पनि त्यस्तै छ।
हजुर।
काम पनि 19+ छ भने चाहिँ वर्क पर्मिट बनाइदिन्छ, नत्र भने चाहिँ सायद दिन्न होला जस्तो लाग्छ।
अनि अब अर्को कुरा चाहिँ अब साउथ कोरियामा लेडिज र जेन्ट्सको कम्पेरिजनमा हेऱ्यो भने जेन्ट्सहरू एकदम धेरै नै हुनुहुन्छ होइन।
हजुर।
अनि त्यो हिसाबले अब कहिलेकाहीँ चाहिँ अब स्टुडेन्टमा आएको मान्छेहरूलाई चाहिँ, स्टुडेन्टहरूलाई चाहिँ लेडिज, विशेष गरी लेडिजहरूलाई चाहिँ अलिकति कामहरू लगाइदिन्छु भनेर अलिकति नेगेटिभ वेले कुराकानीहरू गर्ने उसहरू पनि सुनिराखिन्छ कि त्यो न्युजहरू पनि अब यहाँ मात्र नभएर अरू कन्ट्रीहरूमा पनि त्यो कतिले भोगेर आफ्नो त्यो एक्सपिरियन्सहरू सेयर गरेको अब भिडियोहरू न्युजहरू पनि आइरहेको हुन्छ।
हजुर हजुर।
अब साउथ कोरियामा तपाईँले आफूले भोगेको प्लस यहाँको एक्ज्याक्टली रियालिटी चाहिँ के छ त्यो विषयमा चाहिँ, हेरासमेन्ट टाइपको?
हेरेसमेन्ट चाहिँ कोरियनबाट हुन्छ धेरै चाहिँ यहाँनिर जस्तो लाग्छ है मलाई चाहिँ।
ए हजुर हजुर,
नेपालीहरू चाहिँ डराउनुहुन्छ क्या, किनभने यहाँको रुल्स एकदमै उस छ नि त, एकदमै स्ट्रङ छ यहाँनिर।
रुल्सहरू हो
अनि कोरियनहरूलाई त अब त्यो रुल्स लाग्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ क्या, उनीहरूको कन्ट्री भएर होला है।
लाग्दैन पनि, प्लस अब यिनीहरू त विदेशी हो, अब केही फरक पर्दैन हामीले यो गरे नि भन्नेवाला माइन्डसेट पनि हुन्छ कि, त्यस्तो पनि पाउनुभएको छ कि?
हजुर। त्यस्तो चाहिँ एकचोटि यो फेचु के भन्छ त्यसलाई, त्यो उयो बनाउने कम्पनी क्या, किम्ची बनाउने कम्पनी।
ए हजुर हजुर
हजुर, किम्ची बनाउने कम्पनीमा चाहिँ त्यहाँ बाजे हुनुहुन्थ्यो क्या, 80 वर्ष कटेको बाजे होइन, कस्तो त्यो दुर्व्यवहार गर्ने क्या भर्खर भर्खर केटीहरूलाई क्या होइन, डर लाग्ने हामीलाई चाहिँ काममा जाने डर लाग्ने।
हजुर
तर के गर्नु, काममा नगइकन पैसा हुन्थेन है, अब रुमको भाडा तिर्न पऱ्यो, त्यत्तिकै महँगो छ यहाँनिर, महँगाइ त्यत्तिकै छ, खान पऱ्यो, अनि सबै त्यो हुन्छ नि अब सबै कुरा हेर्दाखेरि अब कामै नहुने क्या, कामै नहुने स्टुडेन्टलाई, अनि त्यहाँनिर जानै पऱ्यो।
हजुर हजुर
तर हेरासमेन्ट चाहिँ कस्तो डेन्जर गर्छ यहाँनिर कोरियनहरूले नै क्या, कोरियन बाजेहरू त्यस्तो हुन्छ। अनि नेपालीहरूले चाहिँ भर्खर आउनुभएको स्टुडेन्ट बहिनीहरूलाई धेरै सुनेको चाहिँ क्या, भर्खर भर्खर।
हो, हामीले पनि त्यो न्युजहरू पनि कति सुनिरहेको भइन्छ, प्लस त्यो अब त्यो कतिले त टिकटकतिर आएर भन्नुहुन्छ होला, अब कतिले त भन्नु हुँदैन होइन, अब के बाध्यता पनि छ, नेपालबाट अलिकति पैसा पनि कमाउँछु भनेर अब ऋणधन गरेर आएको एउटा प्रेसर पनि हुन्छ नि त।
हजुर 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 हजुर
त्यो हिसाबले पनि ठिकै छ, यो कुराहरू सहेरै भए पनि काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो भन्ने, अब कलेजको फीको प्रेसर, घरतिर ऋणको प्रेसर सबै हेर्दाखेरि पनि अलिकति लुकाएको कुरा केसहरू पनि हुन्छ होइन।
हजुर हजुर, हुन्छ त्यस्तो धेरै हुन्छ।
त्यो हिसाबले अब नेपालीहरूले नै ठ्याक्क अब ओहो त्यो मेरो ठाउँतिरको आयो यस्तो भयो उस्तो भन्ने खालको त्यो एउटा काम मिलाइदिन्छु, यस्तो काम खोजिदिन्छु भन्ने यताउति अलिक कनेक्ट हुन खोजेको, अलि नराम्रो नियत राख्न खोजेको न्युजहरू आइरहेको हुन्छ कि, सुनिरहेको भइन्छ होइन।
हजुर, त्यस्तो धेरै हुन्छ, धेरै।
अनि त्यसलाई चाहिँ अब कसरी चाहिँ के चाहिँ छ त्यसको लागि अब अलिकति कानुनी रूपमा अथवा तपाईँहरूको आफ्नो कसरी चाहिँ सल्भ गर्नुहुन्छ त्यस्तो प्रब्लमहरूलाई?
त्यो चाहिँ मेन भनेको त ब्लक गरिदिने हो त्यो मान्छेलाई, इजी वे भनेको चाहिँ।
हजुर हजुर
तर कतिजना फस्नुहुन्छ नि, उहाँहरूले चाहिँ भन्नु हुँदैन क्या, किनभने आफ्नो फ्यामिलीको इज्जत, हामी नेपाली समाजमा हुर्केपछि त हामीलाई त इज्जतको प्यार हुन्छ क्या।
हो हो
भोलि गएर ला मेरो बाआमालाई के भनिदिने हो कि फलानाको छोरीलाई त यस्तो गरे रे भन्ने टाइपको हुन्छ नि त।
हो हजुर
अनि त्यो डरले पनि मान्छेहरू मुख खोल्दैनन् क्या, मुख खोल्दैनन् अनि भन्न सक्दैनन्, डराउँछन् कतिजना त। अनि जस्तै अब जति म होइन, म जतिसुकै कन्फिडेन्ट भएर बोले पनि होइन, आफूसँग त्यो हुन्छ नि होइन, मान्छेले कसरी मलाई हेरेसमेन्ट गर्छ भने त्यो उसै आउँदैन क्या, बलै आउँदैन क्या बोल्नलाई क्या, सक्दै सक्दैन क्या।
हजुर हो
तर कति आँट चाहिन्छ क्या, त्यो हातहरू कस्तो कामेर आउँछ क्या आफूसँग हेरेसमेन्ट भयो भने।
हो
अनि के भन्छ अरे, कति त्यो सोझो मान्छेहरू त केही बोल्नै सक्दैन क्या बिचरा, केही बोल्नै सक्दैन।
हो। अब सबै कुराको प्रेसर भएको मान्छेहरू अब जस्तै अब पैसा पनि कमाउनु पर्यो, अब काम पनि गर्नु पर्यो, त्यसपछि अब फ्यामिलीको अलिकति इज्जतहरू सबै कुरा हेर्दाखेरि त अब त्यो आवाजहरू निकाल्नै नखोज्ने नसक्ने सोझो व्यक्तिहरू पनि त हुनुहुन्छ नि त कतिजना।
हजुर, लास्ट टाइम भयो त, लास्ट टाइम नेपाली दाजुले सुसाइड गर्नुभयो त।
हजुर हजुर हो, त्यस्तै केसहरू
छोरा मान्छेले त हेरेसमेन्ट गर्दाखेरि होइन, त्यो काइन्ड अफ हेरेसमेन्ट त हो नि होइन, त्यो भनेको नि छोरा मान्छेलाई त हेरेसमेन्ट गर्दाखेरि बोल्न सक्दैन भने छोरी मान्छे त केही कदम कमजोर नै हुन्छ क्या, बोल्न सकिरहेको हुँदैन।
हो, त्यो पनि हो। हो
उहाँले के भन्छ अरे, हेरेसमेन्ट गर्दाखेरि उहाँले सहन सक्नु भएन, उहाँलाई मारिदियो, मारिदियो नै भनौँ न अहिले, मारिदियो नै भनौँ।
हो, मारेकै हो।
अब यहाँनिरको रुल्सले गरेर होइन, अब बोल्न सकिँदैन, उनीहरूकै ठुलो कुरा हुन्छ नि त यहाँनिर त, उनीहरूकै अब आफ्नो उनीहरूको देश भएपछि उनीहरूकै कुरा चल्छ क्या, भाषाले गरेर पनि हुन्छ नि, भाषा त्यति फ्लुएन्ट हुँदैन नि त हाम्रो, अनि उनीहरूले के बोलिरहेको छ हामीले क्याच गर्न सक्दैनौँ।
हो हो हजुर हो
उनीहरूले के बोलिरहेको हुन्छ अनि हामीले के बोलिरहेको हुन्छ त्यो कुरै उल्टो सुनिदिन्छ क्या उनीहरूले। त्यही भएर गाह्रो नै छ भनौँ। अब त्यस्तो केसहरूमा चाहिँ केटा मान्छेले बोल्न सक्दैन भने छोरी मान्छेले बोल्नै अलिकति गाह्रै हुन्छ क्या, धेरै सुनेको छु त्यस्तो। अनि मेन भनेको आफै टाढा हुनुपर्छ।
हो। र अनि अब अर्को कुरा हेर्दा साउथ कोरियामा चाहिँ अब इन्टरनेसनल स्टुडेन्ट भनौँ न लाई एउटा अपर्च्युनिटीको रूप तरिकाले हेर्दाखेरि चाहिँ के के अपर्च्युनिटीहरू छ त यहाँ?
हजुर, अपर्च्युनिटी भनेको चाहिँ
अब फ्युचर, अलिकति फ्युचरको एउटा अपर्च्युनिटी, आफ्नो लाइफ सिक्योर बनाउनको लागि त्यो अपर्च्युनिटीहरूको हिसाबले हेऱ्यो भने चाहिँ।
त्यो चाहिँ मान्छेको मान्छे अनुसार फरक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर।
कतिजनाले चाहिँ अब यही कन्ट्री होइन, अब ड्रिम कन्ट्री भनेर आउनुभएको हुन्छ कतिजना त होइन।
हो, अहिले त अब त्यो पनि हो, अहिले त अब नेपालबाट साउथ कोरिया जानु पनि एउटा ड्रिम कन्ट्री नै भन्ने नै भइरहेछ क्या।
हजुर, हो नि।
अब कसरी साउथ कोरिया छिरौँ, अब स्टुडेन्टबाट हुन्छ कि E9बाट हुन्छ कि कुन वेबाट हुन्छ, म साउथ कोरिया जानु पाए हुन्थ्यो भन्नेवाला त्यो सिनारियो छ नि त नेपालमा।
हजुर, तर हजुर हजुर
अनि यो अपर्च्युनिटीको रूपमा हेर्दाखेरि चाहिँ अब एज अ स्टुडेन्टमा आएर त्यो हिसाबले हेर्दाखेरि चाहिँ के छ?
हजुर, फ्युचर चाहिँ अब हाम्रो देशमा हामी नेपालीहरू चाहिँ इङ्ग्लिस भनेपछि चाहिँ ओहो भन्ने टाइपको हुन्छ नि त होइन, वा यसलाई त इङ्ग्लिस आउने रहेछ भन्ने टाइपको हुन्छ नि त।
हजुर हजुर।
तर यहाँ त इङ्ग्लिस चल्दैन, अनि भाषै पढ्नु पर्ने हुन्छ होइन, अब भाषा पढ्नु पर्ने हुन्छ।
हो हजुर।
अनि यहाँको मान्छे चाहिँ युएसतिर मुभ भइरहेको हुन्छ क्या, इङ्ग्लिस जे होस् अब खै किन हो युएसतिर मुभ भइरहेको हुन्छ।
ए
तर यहाँनिर चाहिँ फ्युचर चाहिँ मेरो लागि चाहिँ छैन जस्तो लाग्छ। पछिसम्म बस्ने हो भने अब अहिले चाहिँ रमाइलो लाग्छ होइन, तर पछि सोच्न सकेको छैन मैले चाहिँ भनौँ न।
हजुर हजुर।
अझै अब हेर्दै जाउँ, अब राम्रो हुँदैछ होइन अहिलेसम्म चाहिँ।
ए अनि यो भिजा चेन्जको कुराहरू पनि आइरहेको हुन्छ बेला बेलामा, भिजा सिजाहरू पनि चेन्ज गरेर स्टुडेन्टमा आए पनि अब आफ्नो फ्यामिलीहरूलाई पनि यतै लिएर यतै लामो समय बस्न पाइन्छ, यतै गर्न सकिन्छ भन्ने कुराहरू पनि न्युजहरू पनि आइरहेको हुन्छ बेला बेलामा।
हजुर,
त्यसको केसमा चाहिँ के छ?
मेन भनेको चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफू जस्तो हो त्यसै देखिन्छ नि त होइन, म जस्तो छु मैले त्यसै देख्छु नि त मान्छेहरूलाई।
हजुर। हो हो
मेन यहाँनिर जो पनि आउनुहुन्छ नि यहाँनिर होइन, पैसा कमाउन आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ के, जो पनि के जो पनि आउनुहुन्छ नि पढ्नलाई आउनुहुन्छ नि होइन, प्रायः सबैजना पैसै कमाउनु मात्र आउनु भएको होला जस्तो लाग्छ क्या।
हो, त्यो अब मेन इन्टेन्सन त त्यही नै हो, पैसै। हजुर हजुर।
यहाँनिर एउटा स्टुडेन्ट भिजा चाहिँ होइन एउटा इजी माध्यम भयो आउनको लागि।
हो, इजी वे। हजुर हजुर।
अब E9 pass गरेर आउन त कस्तो गाह्रो छ नि त होइन, यो E9 होइन, E9 है, E9 pass गरेर आउनु त बेसरी गाह्रो छ।
गाह्रो छ। हजुर, E9।
अनि स्टुडेन्ट भिजा चाहिँ एकदम इजी भयो क्या आउनको लागि क्या, इजी वे भयो।
हजुर हजुर।
अनि पैसै कमाउने इन्टेन्सनले आउनुहुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ सबैजना। अनि पैसा केही पैसा कमाएर अनि आफ्नै देशमा गएर अनि केही गर्छु भन्दा भन्दा हेर्नु न अहिले म आएको यत्रो वर्ष भइसक्यो, 6 वर्ष पुगिसकेछ, अहिलेसम्म यहीँ छु है।
हो हो
तर पैसा कमाउने आउनुहुन्छ यहाँनिर चाहिँ, अनि पैसामै हुन्छ नि अब कलेजको फी तिर्दै पैसा सकिन्छ, अब कहिले कमाउने त, कलेज सकेर पैसा कमाउँछु अनि जमाउँछु अनि रमाउँछु भन्ने टाइपको क्या।
हो हो
तर पैसा कमाउनु हिसाबले चाहिँ आउनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ एकदम राम्रो छ क्या।
हो। अनि अब त्यो पैसाकै कुरा आउँदाखेरि चाहिँ इन्कम चाहिँ अब एउटा एभरेजमा भनौँ न, अब कसैको त धेरै पनि होला, कसैको थोरै पनि होला होइन, कसैले काम नपाएर आफ्नो समस्या पनि आफ्नो ठाउँमा छ होला होइन।
हजुर हजुर हजुर।
जस एभरेजमा कुरा गर्दा स्टुडेन्ट आएर चाहिँ कतिसम्म चाहिँ कमाउन सकिन्छ?
यस्तो हुन्छ यहाँनिर आवरली वेजेस हुन्छ होइन।
हजुर।
आवरली चाहिँ यहाँनिर चाहिँ मानव नेपाली 1000देखि 1200 1300सम्म पे गर्छ। अनि काम गरेको अनुसार हुन्छ यहाँनिर चाहिँ मन्थली भन्दा उनीहरूले त्यसरी डिभाइड गरेको हुन्छ कामहरूलाई चाहिँ, कति काम।
ए कति घन्टा काम गर्छ महिनामा भन्ने हिसाबले।
हजुर हजुर हजुर, कति घन्टा कति घन्टा काम गर्छ भन्ने कुरा हुन्छ। अनि मेरो भाइहरू हुन्छ नि, मेरो भाइहरूले चाहिँ उनीहरूले उनीहरूको स्यालेरी सुनाइराखेको हुन्छ, उनीहरूको चाहिँ 3 चाहिँ कटिराखेको हुन्छ, 3 चाहिँ गर्छ।
हजुर। ए हजुर।
काम चाहिँ फेरि 9 to 9, 10 to 10 हुन्छ, 11 to 11। मेरो बहिनीको चाहिँ फेरि थोरै छ क्या, यो कम्पनी अनुसार पनि हुन्छ क्या, अब कम्पनी अनुसार नै हुन्छ।
काम पनि हो।
मेरो बहिनी 12 आवर काम गर्छ, बिचरा उसलाई दिनको सिप मानाउनु भने दिँदैन क्या।
हजुर
अब त्यो आवरली हिसाब जाने हो भने त कति सिबी मानाउनु पाउनु पर्ने हो नि त, 12,000 नेपाली पाउनु पर्ने हो त, त्यसो दिँदैन क्या, कति डोमिनेट गर्छ, त्यसरी हुन्छ।
हजुर। हो। अनि अब खर्चको पनि अब धेरै नै छ, अब आफै रुम लिनु पऱ्यो, आफै बस्नु पऱ्यो, आफै सबै म्यानेज आफै गर्नु पऱ्यो होइन।
हजुर
अब खर्चको हिसाबले कमाइ जस ओभरअल एभरेजमा हेर्दाखेरि यहाँ अलिकति आफ्नो चिने जानेको साथीभाइहरू भएर काम गर्न पाइयो भने कमाइको हिसाबले पनि राम्रै छ।
हजुर, राम्रै छ भनौँ।
अनि अब कमाइ सँगसँगै अलिकति कलेजमा अब अलिकति एजुकेसनको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने पनि कस्तो लाग्यो हजुरलाई अब नेपालमा अब हामी अब ब्याचलर थर्ड इयरसम्म पढेको भन्नुभयो होइन, अब नेपालको पढाइको कम्पेयरमा अब यहाँ साउथ कोरियामा कलेज गइराख्दा पढिराख्दाखेरिको त्यो एक्सपिरियन्स चाहिँ कस्तो लाग्यो?
एजुकेसन हजुर राम्रै हुन्छ पढाइहरू त, तर आफूमा डिपेन्ड हुने हो कि सबै कुराहरू।
अनि
कतिजना चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त्यो कलेजमा राम्रो पढाइ हुँदैन भन्नुहुन्छ क्या, तर हाम्रो त्यो पढाइ राम्रै हुन्छ तर स्टुडेन्टले ध्यान नदिदिने क्या, निस्केर हिँडिराखेको हुन्छ, पढाउँदा पढाउँदै हल्ला त्यत्तिकै हुन्छ।
हजुर।
नेपाल जस्तो होइन नि त, यहाँनिर त डिसिप्लिनमा बस्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ क्या।
हो।
अनि जस पढाइहरू राम्रै हुन्छ आफूले राम्रोसँग पढ्यो भने त।
अनि एउटा चाहिँ जस हजुरको त्यो फर्स्टमा चाहिँ बारीमा काम गरेँ भन्नुभयो होइन, अनि त्यो बारीमा अब एग्रिकल्चरमा बारीमा कामदेखि अनि मोबाइल पसलमा चाहिँ कसरी सिफ्ट हुनुभयो त?
हजुर म चाहिँ बारीमा भन्दा नि फर्स्टमा बारीमा थिएँ, त्यसपछि कम्पनीहरूतिर काम गर्दै गएँ, मार्क्स कम्पनीमा काम गरेँ।
हजुर
अनि मार्क्स कम्पनीमा काम गर्दा गर्दै मैले काम छोडेँ। यति धेरै मेन्टली प्रेसर दिने क्या होइन, त्यहाँनिर त्यो मैले सबै गर्नुपर्ने क्या, त्यहाँको त्यो मेसिन खोल्नेदेखि लिएर सबै मैले बनाउनु पर्ने क्या।
हजुर हजुर हजुर
अनि एक दिन पनि रेस्ट बस्नै नदिने साउ, फोन गरेको गरे छुट्टी लिन नदिने क्या। अब म त मेसिन होइन नि त, मेसिनलाई त रेस्ट चाहिन्छ, झन् मान्छेलाई त रेस्ट त चाहिहाल्छ नै है।
हजुर हो हजुर।
अनि रेस्टै नदिने। अनि त्यसपछि मैले काम छोडेर अनि मैले मोमो बेच्न थालेँ। यो चाहिँ एकदम खुसी लाग्छ यो कुरा चाहिँ के।
ए भन्नाले नेपाली मोमो नै बनाएर बेच्न थाल्नुभयो कि?
हजुर मैले नेपाली मोमो बनाएर त्यतिखेर चाहिँ आरबाइट गराउने साउ हुन्छ नि, आरबाइटमा काम खोजिदिने साउ चाहिँ उहाँ चाहिँ देउता भन्छु कि म भेट्न पनि गइराखेको हुन्छु उहाँलाई चाहिँ।
हजुर हजुर
अनि उहाँले चाहिँ मलाई यति धेरै हेल्प गर्नुभयो कि होइन, यति धेरै हेल्प गर्नुभयो मलाई, इच एन्ड एभ्री कुरामा मोटिभेट गर्ने।
हजुर
अनि म त्यहाँ काम छोडेपछि नि खालि गाली गर्ने क्या, त्यो साउ चाहिँ उता मार्क्स कम्पनीको चाहिँ गाली गरेपछि अनि मेरो उहीँ साउले क्या छोड्दै काम गर्नु पर्दैन, काम त पाइहाल्छ नै, तर मेन भनेको चाहिँ एउटा रेस्पेक्ट पनि हुनपर्छ क्या मान्छेलाई क्या, काममा त ठुलो कुरा होइन नि त होइन।
हजुर ओ हजुर हजुर
अनि छोड्दै काम, तँलाई जे हेल्प गर्नु छ म चाहिँ तेरो बाउ भएँ अनि म तँलाई हेल्प गर्छु भन्नुभएको थियो क्या उहाँले। अनि त्यसपछि अँ हुन्छ म मोमो बेच्छु, मलाई चाहिँ मोमो खानेकुराको होइन एकदमै त्यो हुन्छ नि एकदम फुडी टाइपको छु कि म चाहिँ।
हजुर, फुडी अलिक सोखिन बढी भएको हिसाबले।
हजुर अँ अनि यति धेरै खानुपर्छ नि, खुवाउनु पनि पर्छ कि सबैजनालाई। अनि खानासाना बनाएर खुवाउँथेँ मैले साउहरूलाई पनि। अनि साउलाई चाहिँ त मोमो बेच्नु त भन्नुभएको थियो कि मलाई।
हजुर
अनि मैले अँ हुन्छ म बेच्छु, नत्र पहिला चाहिँ रेस्टुरेन्ट गर्ने भन्नुभएको थियो। अब रेस्टुरेन्ट गर्नलाई त पैसा छैन, स्टुडेन्ट कलेजको तिर्नु पऱ्यो, रुमको भाडा तिर्नु पऱ्यो।
ओ हजुर,
अनि त्यसपछि अनि मैले बाटोमा यस्तै टेबल, सानो टेबल लगेर अनि मोमो बेच्थेँ क्या मैले चुन्चन बोक्दोमा।
नेपाली नै स्वादमा?
हजुर नेपाली स्वादमा।
ए हजुर हजुर
अनि कोरियनहरू आउनुहुन्थ्यो, कोरियन, मलेसियन, चाइनिज, अनि जुनै पनि कन्ट्रीको आउनुहुन्थ्यो।
हजुर
अनि चिकन र पोर्क मोमो बेच्थेँ।
हजुर
अनि उहाँहरूले चाहिँ मिठो मानेर खानुहुन्थ्यो क्या, नेपालीहरू पनि आउनुहुन्थ्यो, स्याटरडे सन्डे बेच्थेँ।
हजुर।
त्यो पनि रमाइलो क्षण हो मेरो लागि चाहिँ।
एउटाको त्यो आफ्नै एउटा अलिकति भनौँ न आफ्नै अब सानो एउटा स्मल बिजनेस टाइपको पनि भयो।
हजुर हजुर
अनि अर्काको देशमा आएर आफूले गर्न मन लागेको कुरा अथवा आफ्नै गरेको त्यो एउटा एक्सपिरियन्स पनि भयो।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ मोबाइल पसलतिर आउनुभयो।
त्यहाँबाट चाहिँ म मोबाइल पसलमा फर्स्टमा सोल आएँ।
हजुर हजुर
क्लास पनि पहिला अनलाइन हुन्थ्यो।
हजुर
अनि अनलाइन क्लास हुँदाखेरि चाहिँ सबै उतैबाट भिडियो हेऱ्यो अनि त्यतिकै छोडिदिँदा हुन्थ्यो कि। फर्स्टमा चाहिँ त्यस्तो स्ट्रिक्ट थिएन क्या। अनि पछि पछि चाहिँ क्लास लागेपछि चाहिँ स्ट्रिक्ट हुन थाल्यो।
हजुर हजुर
अनि यहीँ आएर पढ्दाखेरि चाहिँ बेटर क्या। अब उहाँबाट आऊ खर्चै धेरै हुने कि, दिनमा नेपाली 10,000 जाने कि, आउँदाखेरि ट्याक्सी चढ, बस चढ, फेरि ट्रेन चढ, फेरि बस चढ गरेर जानु पर्थ्यो क्लासमा नि।
हो हो
अनि बरु त्योभन्दा यहीँ आउँछु भनेर म यहाँ आएँ, सोलमा आएँ। अनि त्यसपछि सुनिता दिदी हुनुहुन्थ्यो।
हजुर
अनि सुनिता दिदीकोमा भ्याकेन्सी खोलेको रहेछ। अनि त्यहाँनिर अनि गएँ। मेरो सोल्टीले भन्नुभएको थियो मलाई चाहिँ।
हजुर।
अनि सोल्टी नै यहाँ त्यहाँनिर काम खोलेको कि त्यहाँ भ्याकेन्सी आएको रहेछ, एकचोटि त्यहाँनिर गएर एकचोटि बुझ न भन्नुभयो। अनि त्यहीँबाट चाहिँ अनि काम गर्न थालेको फोन सपमा।
र अब स्टुडेन्ट लाइफ सँगसँगै अब अहिले पछिल्लो समय तपाईँले मोबाइल पसलमा मोबाइल विक्रेताको हिसाबले नेपालीहरूलाई मोबाइल बेचिरहनु भएको छ होइन?
हजुर
अनि लामो समयदेखि मोबाइल बेचिरहेको एक्सपिरियन्सको कुराको हिसाबले पनि जस अब भर्खर हामी नेपालदेखि आएर अब मोबाइल्सहरू किन्दा यताउति गर्दाखेरि किन्ने मान्छेहरूलाई होइन अब लाग्छ नि त नेपालबाट आउँदा बित्तिकै आइफोनहरू लिगौँ अथवा यस्तो मोबाइल लिगौँ उस्तो मोबाइल लिगौँ भन्ने लाग्छ।
हजुर हजुर
अनि अब त्यही आइफोनलाई पनि एप्पल स्टोरमा गयो भने अलिकति महँगो तिर्नुपर्छ, अब तपाईँसँग लिँदा अलिकति सस्तो पनि पर्छ होइन?
हजुर हजुर।
अनि त्यो महँगो सस्तो हुनुको रिजन प्लस अब नयाँ आएर अब आइफोन किन्छु भनेर चाहने व्यक्तिहरूको लागि चाहिँ कस्तो खालको त्यो के छ मोबाइल
यो महँगो सस्तो चाहिँ
सम्बन्ध?
दि चाहिँ?
यहाँ साउहरूले चाहिँ होइन, हाम्रो साउहरूले चाहिँ बल्कमा उठाउनुहुन्छ क्या, एकदम ह्युज बल्कमा के।
हजुर
बल्कमा उठाउने भएको भएर चाहिँ यिनीहरूको पनि टेन्डर पर्छ अरे के, टेन्डर हुन्छ अरे उनीहरूको पनि।
हजुर हजुर
अनि त्यो उठाउन सक्यो, त्यति सस्तोमा उठाउन सक्यो भने उनीहरूले चाहिँ सस्तोमा पायो नि त।
हजुर
अनि आइफोनमा चाहिँ फिक्स, उनीहरूको चाहिँ स्टोरमा चाहिँ फिक्स नै हुन्छ क्या जहाँ पनि। अब जस्तै के भनौँ, होलसेलमा जानुभयो भने त सामान सस्तो पर्छ नि त, त्यही होलसेल जस्तै भनौँ न हाम्रो सप।
हजुर। अनि अब ठ्याक्कै त्यत्रो प्राइसको त्यो डिफ्रेन्ट अब हुन्छ होइन, त्यो अब हामीले किन्दाखेरि त अलिकति डाउट पनि लाग्छ नि त, अब यति प्राइसको डिफ्रेन्स छ, यो राम्रो होइन कि अथवा डुप्लिकेट हो कि भोलि बिहान म फसिने हो कि भन्नेवाला त्यो कौतूहलता पनि हुन्छ अब किन्नुभन्दा अगाडि त।
हजुर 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 हजुर।
त्यसमा चाहिँ के छ, कतिको विश्वास गर्न सकिन्छ हामी?
त्यसमा चाहिँ अहिलेसम्म फर्स्टमा चाहिँ मलाई गाह्रो थियो होइन।
हजुर
फर्स्टमा काम गर्दाखेरि चाहिँ पहिला चाहिँ कस्टमर नभएर गाह्रो हुन्थ्यो कि मलाई फर्स्टमा चाहिँ, कस्टमरै नहुने कि काम गरेको छ कस्टमरै छैन।
हजुर हजुर हजुर
अनि मलाई सबैले निकालिदिने हो कि जस्तो लाग्थ्यो क्या, अनि निकालिदिने हो कि जस्तो लाग्थ्यो। अनि पछि मैले काम राम्रो गर्दै गएँ, कस्टमरहरूले मलाई होइन ट्रस्ट गर्नुभएको छ, जस्तै हजुरलाई भनौँ न होइन, आइराख्नुहुन्छ पसलमा।
हजुर। हो, म पनि हजुरको एउटा फिक्सवाला कस्टमरै हो होइन, केही चाहियो भने डाइरेक्ट।
अनि जे होस् अनि प्रब्लमहरू म सल्भ गरिरहेको हुन्छु कि समस्या होइन, अब मेसिनरी चिजहरूमा समस्या नआउने भन्ने हुँदैन होइन।
हजुर हो, हजुर
अनि समस्या आयो भने चाहिँ त्यसको चाहिँ सल्भ गर्न लाग्छु कि म चाहिँ। अनि त्यो विश्वासले पनि कस्टमरहरू चाहिँ हुनुहुन्छ। अनि प्राइसको कुरा आउँदाखेरि चाहिँ प्राइस चाहिँ किन ड्रप हुन्छ भन्दाखेरि चाहिँ नेपाली पसलहरू चाहिँ धेरै भयो कि कोरियामा क्या, धेरै भयो कि पसलहरू क्या, मोबाइल पसल धेरै भयो।
हजुर हजुर
अनि कम्पिटिसन हुन्छ नि त, अनि हामीले सस्तोमा दियो भने अन्त नि सस्तो बनाइदिन्छ क्या प्राइस क्या।
हजुर
अनि कहिलेकाहीँ त माइनस पनि बेच्नुपर्ने हुन्छ क्या हामीले क्या, माइनस पनि गइरहेको हुन्छ।
हजुर।
त्यही भएर प्राइस चाहिँ सस्तो पर्न जाने हो मेन भनेको चाहिँ।
जे होस् अब एप्पल स्टोरमै गएर लिए पनि अथवा हजुरसँग हजुरको पसलमा आएर लिए पनि त्यति धेरै अब अलिकति धेरै सोच्नुपर्ने अथवा त्यति अब केही हुन्छ कि भन्नेवाला त्यो रिस्कहरू चाहिँ छैन।
हजुर त्यस्तो छैन, अहिलेसम्म छैन। प्रब्लम आयो भने चाहिँ सल्भ गरिदिन्छौँ हामीले।
त्यो वारेन्टी ग्यारेन्टीहरूको हिसाब पनि।
हजुर वारेन्टी चाहिँ के हुन्छ भन्दाखेरि हजुरको लिगली आउने भनेको, हजुरको अफिसियली आउने भनेको चाहिँ 1 इयर्सको हुन्छ क्या। तर कोरियामा चाहिँ 2019बाट चाहिँ 2 इयर्सको वारेन्टी दिन्छ क्या।
हजुर हजुर हजुर।
अफिसियली फोनमा आउने भनेको 1 इयर्स भयो, तर थप 1 इयर्सको थप के भन्छ अरे वारेन्टी दिन्छ यहाँनिर चाहिँ।
त्यो भित्र बिग्रियो भने अथवा केही समस्या आयो भने चेन्ज गरिदिने, बनाइदिने।
हजुर हजुर, टेक्निकल सर्भिस वारेन्टी भनेर चाहिँ अर्को 1 इयर्सको दिन्छ।
त्यो चाहिँ कस्तो हो, हामीले लिँदा अब मोबाइल लियो अनि लिएपछि त्यो अटोमेटिकली एक्टिभ हुने हो कि त्यसको लागि केही होइन प्लस 1 इयरको लागि जो तपाईँले भन्नुभयो नि?
अटो हुन्छ, त्यो चाहिँ सबै फोनमा हुन्छ, चेक गरेपछि सबै आउँछ नि त, कहिले लिनुभएको फोन भनेर त्यो देखाएपछि त्यसको ठ्याक्कै 2 वर्षसम्म हुन्छ क्या।
हजुर हजुर। जस्तै अब फर्स्टको 1 इयर त अब त्यो एप्पलबाटै पाएको भयो होइन, अनि 1 इयर चाहिँ अब कोरियामा मात्र लागु भएको भन्नुभयो।
हजुर हजुर हजुर
त्यो चाहिँ मोबाइल फोन लिइसकेपछि त्यो अटोमेटिक हुने हो, त्यो जहाँ गएर देखाए पनि एप्पल स्टोरमा जता गएर देखाए पनि त्यस्तो केही फरक परेन।
हजुर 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 हजुर, केही फरक पर्दैन। कोरियामा मात्रै छ सायद यो चाहिँ, किनभने सामसुङ पनि छ नि त यहाँनिर, कम्पिटिसन क्या, सामसुङ प्लस भएर चाहिँ सर्भिस धेरै दिन पऱ्यो नि त, त्यही भएर जस्तो लाग्छ।
हजुर हजुर। सामसङलाई अलिकति तल कम्पिटिसन दिएर अलिकति आफ्नो मार्केट बनाउनको लागि त्यो पोलिसी हो भनेपछि ढुक्क सेकेन्ड ह्यान्ड किन लिँदा अथवा नयाँ लिँदाखेरि पनि त्यस्तो केही डराउनु पर्ने अथवा अलिकति धेरै सोच्नुपर्ने टेन्सन चाहिँ छैन तपाईँबाट मोबाइल लिँदा।
हजुर हजुर। तर अहिलेसम्म अब कोही कोही बेलामा त होइन, कोही कोही बेलामा त नराम्रो पनि परिजान्छ क्या, आफूले होइन चेक गर्दा नि कोही बेलामा होइन बिग्री गइजान्छ क्या फोनहरू क्या।
हजुर
त्यतिखेर चाहिँ हामीले चाँडै रिफन्ड गरिदिने, नत्र भने फोनहरू एक्सचेन्ज गरिदिने गर्छौँ। त्यो प्रब्लम नआउला भन्ने चाहिँ हुँदैन कि, जहाँबाट लिनुभए पनि होइन, त्यो टेक्निकल कुराहरूमा हामीले भन्न सकिँदैनौँ क्या त्यस्तोहरू चाहिँ।
हो, हजुर।
तर इनकेस भइहाल्यो भने चाहिँ क्विक हामीले चाहिँ त्यसको चाहिँ सल्भ गर्छौँ।
अनि अब कहिलेकाहीँ चाहिँ सिममा पनि अलि प्रब्लमहरू आएको हुन्छ नि त, अब त्यसमा चाहिँ के छ, अब तपाईँले सिमको त अब नगर्ने मोबाइल मात्र बेच्नुहुन्छ है हजुरले, सिम पनि गर्नुहुन्छ।
हजुर होइन, सिम पनि गर्छु। हजुर
अनि त्यो सिममा चाहिँ कहिलेकाहीँ एकदम समस्याहरू आएको हुन्छ, अनि त्यो पैसाहरू काट्ने पनि अब मैले चाहिँ मन्थली चाहिँ मेरो ल 2 मान 3 मान मात्र काट्ने भनेर बनाएको थिएँ, तर मेरो पैसा कहिलेकाहीँ चाहिँ अब 1 लाख काट्ने अथवा सिपमान काट्ने अथवा कोरियन लोनमा भन्दा फेकमान नेपाली 1 लाखै काट्नेसम्म पनि भइरहेको हुन्छ त्यो कति घटनाहरू।
हजुर हजुर हजुर।
त्यो चाहिँ के कारण चाहिँ त्यस्तो हुन्छ? अब आफ्नो लापरवाहीले हो कि अथवा सिम लिँदाखेरि त्यो मान्छेसँगको त्यो अलिकति केही कुराको कमजोरी भएर हो कि के कारण चाहिँ त्यस्तो हुन आउँछ?
त्यो चाहिँ सिम कार्डको चाहिँ कस्तो केस हुन्छ भन्दाखेरि सिम कार्ड त हाम्रो ब्याङ्कमा लिङ्क हुन्छ नि त होइन।
हजुर हजुर
अनि कतिजनाले चाहिँ लास्ट मन्थ चाहिँ एकजना दाइले चाहिँ गिफ्ट पठाउनु भएछ क्या, अनि पैसा धेरै काट्यो भनेर कल गर्नुभयो। अनि रिसर्च गर्दैखेरि जाँदाखेरि चाहिँ उहाँले चाहिँ गिफ्ट टन्नै दिनुभएको रहेछ क्या, त्यो टिकटकमा क्या, टिकटकमा गिफ्ट दिनुभएको रहेछ क्या, नेपाली 1 लाख दिनुभएको रहेछ उहाँले चाहिँ।
गिफ्ट भन्नाले सोसल मिडियामा, टिकटकमा? हजुर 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 हजुर
अनि अर्को कुरा भयो सिम कार्डमा चाहिँ यो पैसा धेरै काट्ने चाहिँ कोही कोही बेलामा चाहिँ हामीले 010 बाइकबाट कल उठायो भने चाहिँ होइन, यहाँनिरको नम्बर भनेको 010 हो नि त होइन, 010 बाइकबाट अरू नम्बरबाट कल उठाउँदाखेरि चाहिँ पैसा काट्ने यस्तो हुन्छ क्या।
हजुर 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 हजुर
अनि अर्को भनेको इन्टरनेसनल कल एक्टिभ भइजान्छ, त्यो केसमा पनि पैसा धेरै काट्छ।
हजुर।
अनि अर्को भनेको चाहिँ 100 मिनट प्लस धेरै कल गर्नुभयो भने त्यसमा if limited call दिएको छ भने चाहिँ लिमिटेडै कल गर्नु पऱ्यो हामीले चाहिँ। 100 मिनट क्रस भयो भने चाहिँ पैसा धेरै काट्ने यस्तो समस्याहरू आउँछ, नत्र भने त खासै त्यस्तो हुँदैन।
अनि यो कहिलेकाहीँ चाहिँ हाम्रो फोनहरूमा चाहिँ 070 अथवा यस्तै अलिकति अननोन जस्तो नम्बरबाट फोन आइरहेको हुन्छ क्या, त्यो चाहिँ अब केही एक्टिभ भएर आइरहेको हो कि त्यो के हिसाब के कारण आउँछ त्यस्तो फोन चाहिँ?
हजुर, त्यो चाहिँ स्क्यामरहरूले हजुरहरूको पैसा कस्तो भन्दाखेरि चाहिँ उनीहरूले फोन गरेर चाहिँ म तपाईँको खाताबाट पैसा काट्छु भनेर भने हुँदो रहेछ क्या।
हजुर हजुर
मलाई पनि थाहा थिएन, अनि साउले भन्नुभयो कि मलाई चाहिँ। अनि पछि त मैले, हामीले त ने ने भन्छ नि त, यतिकै ने ने भन्छ अनि पैसा काटिदिन्छ क्या।
हजुर
लास्ट टाइम पनि यस्तो केसहरू भएको थियो। जस फोन चाहिँ उठाउनु भएन 010 बाइकबाट, अरू चाहिँ स्क्याममै भनेर सम्झौँ न, त्यस्तो हुन्छ।
हजुर हजुर। भनेपछि अलिकति आफूलाई डाउट लागेको नम्बरबाट चाहिँ फोनहरू रिसिभ नगरेकै बेटर, अलिकति सुरक्षित हुनको लागि।
हजुर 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 हजुर।
अनि जस अलिकति तपाईँको अहिले साउथ कोरियाको अब 5-6 वर्ष बसिराख्दाखेरि यहाँको एकदम बेस्ट मोमेन्टहरू भन्नुपर्दाखेरि चाहिँ हुन्छ नि, अब साउथ कोरियामा आएर यो कुरा चाहिँ मैले यस्तो आफ्नो लाइफमै अलिकति इम्प्याक्ट पर्ने तरिकाले यस्तो बेस्ट कुराहरू सिकेँ भन्दाखेरि चाहिँ के सिक्नुभयो त तपाईँले यहाँदेखि
के सिकेँ भन्दाखेरि चाहिँ आफूसँग क्षमता छ भने चाहिँ कोहीसँग डराउनु पर्दैन जस्तो लाग्यो कि मलाई क्या। जब अहिले मेरो साथीहरू सबैजना ओहो साउले मार्छ भन्ने हुन्छ नि त, साउले मार्छ मैले यस्तो गरेन भने, म टाइममा पुगेन भने हुन्छ नि त।
यहाँ आएर? हजुर हजुर
तर मेरो केसमा त्यस्तो छैन क्या, म काममा जतिखेर आउँदा नि हुन्छ है, आफूसँग क्षमता छ नि त, म चाहिँ आफूले काम गर्न सक्छु भन्ने क्षमता छ।
हजुर हो।
अनि सेल्स चाहिँ धेरै राम्रो छ कि मेरो चाहिँ, अनि त्यही भएर मलाई।
अनि त्यो म अब तपाईँहरूसँग जाँदा अब मोबाइल सोबाइल लिँदा बसिरहँदाखेरि पनि त्यो कन्ट्याक्ट आएको पनि, कन्ट्याक्ट अब तपाईँलाई अब नेपाली अब दाजुभाइ दिदीबहिनीहरूले कन्ट्याक्ट गरेको देखेर प्लस अब साउले चाहिँ तपाईँलाई एकदम विश्वास गरेको त्यो तपाईँले नै ल पसलको सबै रेस्पोन्स त आफै गरेर जाऊ, तिमी आफै सबै गर अनि पसल बन्द गर जाऊ, आफै आऊ पसल ओपन गर सेल गर भनेर सबै कुराहरू छोडेर हिँडिदिन्छ नि त होइन।
हजुर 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 हजुर
अनि त्यो आफूले देखिरहेको हिसाबले अनि त्यो प्रेसर प्लस अब यता दिनमै अब सयौँजनाको कन्ट्याक्टहरू पनि आइरहेको हुन्छ, कसैले मोबाइल पठाइदिनु भन्ने हुन्छन्, कसैले चाहिँ यो समस्या आयो त्यो समस्या आयो भन्ने कुराहरू पनि हुन्छ होइन।
हजुर हजुर हजुर
मेन्टेन चाहिँ अनि त्यो जिम्मेवारी प्लस यताको अब रेस्पोन्स आफ्नो जुन छ नि त्यसलाई मेन्टेन चाहिँ कसरी गरिराख्नु भएको छ, कस्तो छ त्यसको अनुभव अवस्था?
हजुर। धेरै गाह्रो हुन्छ, एकदम धेरै गाह्रो हुन्छ। मेन्टली हेर्दाखेरि फिजिकल्ली सजिलो देखे पनि मेन्टली एकदम प्रेसर हुन्छ क्या। दिनमा 100 जनाभन्दा धेरैजनासँग कलमा बोल्न परिरहेको हुन्छ, प्रब्लम सल्भ गर्नु परिरहेको हुन्छ, यति गाह्रो हुन्छ कि होइन। तर पनि के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरू मेरो ठाउँमा बसेर हेर्नुभएको छैन नि त।
हजुर।
एज अ कस्टमर म पनि त्यस्तै गर्थेँ, त्यसरी कल गर्छु जस्तो लाग्छ कि। त्यही भएर अनि म चाहिँ होइन मैले हेल्प गर्नुपर्छ उहाँहरूलाई होइन, म भइदिएको भए नि यस्तै नै हुन्थ्यो जस्तो लाग्छ।
अब किनभने अब इन्डिभिजुअली रूपमा अब 1 लाख नेपाली 1 लाख 1.5 लाख 2 लाख हालेर मोबाइल किन्दाखेरि किन्ने, अब मैले नै भनौँ न किनेँ अनि मेरो केही समस्या आयो भने त अब मैले जोसँग लिएँ त्यही मान्छेलाई भन्नु पऱ्यो, किनभने अब पैसा गइसकेपछि त माया लाग्छ नि त आफ्नो।
हजुर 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 हजुर
त्यो हिसाबले पनि अब गर्नुहुन्छ। अब एकजना मात्र होइन, धेरैजनाले आफ्नो छुट्टा छुट्टै समस्याहरू भन्नुहुन्छ, त्यो म्यानेज गर्नु पऱ्यो।
हजुर हजुर।
अब नयाँ बेच्नेहरूलाई पनि अब त्यही हिसाबले कन्भिन्स गर्नु पऱ्यो।
कन्भिन्स गर्नु पर्यो।
त्यसपछि अब यता पसलको रेस्पोन्सिबिलिटी आफ्नो ठाउँमा छ, त्यसको म्यानेज यताउति, अब कलेजको पढाइ पनि त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर।
त्यो सबैको म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ हजुर?
त्यो चाहिँ मेरो बिहान 10 बजीदेखिबाट होइन म फोन चलाएको, म रातिको 11-12 बजीसम्म म त्यत्तिकै भइरहेको हुन्छ क्या।
हजुर,
एकदमै फोनमा मात्रै मेरो चाहिँ फोकस भइरहेको हुन्छ क्या, कामकै मात्र हुन्छ क्या।
कामकै लागि।
अनि बाहिरतिर मैले स्याटरडे सन्डे म कहिले छुट्टी लिँदिनँ हतपत, रेयर केस होला क्या स्याटरडे सन्डे चाहिँ।
हजुर हजुर
अरू बेलामा चाहिँ स्याटरडे सन्डे चाहिँ म बिहान 11-12 बजी चाहिँ म पसलमा आउँछु।
हजुर।
अनि अरू बेलामा चाहिँ मेरो त्यो टाइम लिमिट छैन, जतिखेर नै आउनु पायो पसलमा। अनि नत्र भने घर बसेर म सबै रिप्लाई गर्नेदेखि लिएर होइन उहाँहरूको प्रब्लम सल्भ गर्ने अनि अर्डरहरू लिने सबै फोनबाटै गरिरहेको हुन्छु। त्यो बानी परिसक्यो। फर्स्टमा चाहिँ गाह्रो हुन्थ्यो ह्यान्डल गर्नको लागि, अनि अहिले चाहिँ बानी परिसकेछ क्या, त्यस्तो त्यस्तो गाह्रो लाग्दैन।
कहिलेकाहीँ चाहिँ समस्या आयो होइन, अनि तपाईँसँग कन्ट्याक्ट हुन सकेन, त्यस्तो केसहरू पनि त हुन्छ होला नि त।
हजुर।
अब कतिजना मान्छेहरू त फोन ल्याइसकेपछि केही झ्याप्प समस्या आए पनि एकदम आत्तिहाल्ने हुन्छ क्या, अब यत्रो हालेर किनेको फोनले काम गरेन, यो समस्या आयो भनेर आत्तिहाल्नुहुन्छ।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ अब तपाईँलाई फोन गर्दा फोन लागेन अथवा फेसबुकमा पनि कन्ट्याक्ट हुन सकिएन भने अब त्यस्तो केसमा चाहिँ के गर्न सकिन्छ?
हजुर। त्यस्तो केस चाहिँ परेको छैन अहिलेसम्म, सोचेको पनि छैन मैले, तर हुन्न होला जस्तो लाग्छ, किनभने म एक्टिभ, सबैमा एक्टिभ छु कि, फेसबुकदेखि लिएर टिकटकमा सबैमा एक्टिभ छु, तर अहिलेसम्म त्यस्तो चाहिँ परेको छैन।
हजुर
जे होस् राम्रै रेस्पोन्स गरिरहेको हुन्छु मैले चाहिँ कस्टमरमा।
हजुर, सब
कहिलेकाहीँ चाहिँ म्यासेज धेरै भएर चाहिँ होइन, म्यासेज धेरै भएर तल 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 पुगिरहेको हुन्छ, अनि ढिलो भयो भने रिप्लाई गरिरहेको हुन्छ, सरी ल भन्छ, अनि अँ हुन्छ हुन्छ भन्नुहुन्छ उहाँहरूले।
हो। अनि अर्को अन्तिममा चाहिँ अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अब एउटा मोबाइल किन्दाखेरि अब नयाँ भनौँ अथवा सेकेन्ड ह्यान्ड भनौँ, आइफोन भनौँ अथवा सामसङ भनौँ, अब जे किन्दाखेरि पनि एकदम ध्यान दिएर किन्नुपर्ने अथवा अलिकति प्रिपेयर हुनुपर्ने माइन्डसेट अथवा आफूले विचार गरेर किन्नुपर्ने कुराहरू चाहिँ के के छन्?
हजुर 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 हजुर। सामसङको चाहिँ फोनहरू चेक गर्नु मिल्छ, साउन्डदेखि लिएर सबै चेक गर्नु मिल्छ, डिस्प्लेहरू।
हजुर
*#0* थिच्नुभयो भने चाहिँ हजुर सामसङको सबै चेक गर्न सक्नुहुन्छ एकैचोटिमा, स्पिकरदेखि लिएर होइन डिस्प्लेदेखि लिएर सबै चेक गर्न सक्नुहुन्छ।
हजुर हजुर।
अनि सामसङ अनि आइफोनको पनि सबै हुन्छ त्यहाँनिर, डिस्प्ले चेन्ज छ कि छैन सबै कम्प्युटरमा चेक गर्न मिल्छ। अनि अर्को भनेको चाहिँ यसको ब्याट्री लाइफहरू चेक गर्ने भनेको चाहिँ हजुरहरूले होइन फोन आइफोन लिँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने भनेको चाहिँ भिडियो चाहिँ कतिको टिक्छ होइन, भिडियो हेर्दाखेरि चाहिँ कतिको दरले चाहिँ होइन ब्याट्री घटिरहेको छ त्यो चेक गरेर चाहिँ फोनहरू आइफोनहरू चाहिँ लिन सकिन्छ जस्तो लाग्छ।
जे होस् अब सबै त्यही पसलमै आएर पसल भिजिट गरेर सबै कुराहरू चेक गरेर ढुक्क तरिकाले नै लिन सकिन्छ नि, त्यस्तो केही डाउट लिनु परेन।
हजुर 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 हजुर
र अब चाहिँ हामी अन्तिम अन्तिमतिर पनि आइसक्यो। तपाईँले एउटा मोबाइल विक्रेताको हिसाबले प्लस स्टुडेन्ट भएर कोरियामा स्ट्रगल गरिरहेको हिसाबले केही भन्दा अब नयाँ आउने साथीभाइहरूलाई अथवा स्टुडेन्टमा आउने अथवा मोबाइल किन्ने भन्दाखेरि चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ तपाईँले?
हजुर। त्यही हो, फर्स्ट अफ अल ल्याङ्ग्वेज प्रिपेयर गरेर आउनु पऱ्यो।
हजुर
अनि जस्तो दुःखमा पनि होइन आफू चाहिँ यहाँनिर चाहिँ म हार मान्दिनँ भन्ने चाहिँ आफूमा हुनपर्छ क्या, आफू त्यति धेरै प्रिपेयर भएर आउनुपर्छ क्या। अलि यहाँ चाहिँ काम पाइँदैन क्या हतपत, काम पाए पनि ल्याङ्ग्वेज खोज्छ नि त।
हजुर
अब काममा गएको छ भाषा आउँछ भनेर भोलि त्यो मगाइदियो भन्दाखेरि त्यो लिएर आइज भन्दाखेरि अर्को लिएर गइदियो भने त कामबाट निकालिदिइहाल्छ नि।
हजुर हो
त्यही भएर भाषा बोल्न नसके पनि होइन बुझ्ने चाहिँ हुनुपर्छ क्या हामीले। अनि त्यति बुझेर आउनुभयो भने चाहिँ सजिलो हुन्छ यहाँनिर सर्भाइभ गर्नको लागि। भाषा मेन भनेको भाषै हो। अनि काम पाएन भने चाहिँ आत्तिनु हुँदैन क्या, काम पाएन भनेर आत्तिनु भयो भने चाहिँ गाह्रो नै हुन्छ।
हो
अनि होमसिकहरू हुन्छ यहाँनिर आएपछि होइन, मेन भनेको होमसिक हुन्छ, घर यति धेरै मिस हुन्छ कि, यति धेरै मिस हुन्छ कि त्यो अब सबैजनाले भोग्ने नै कुरा हो नेपालीहरूले होइन।
हजुर हजुर हो हजुर
कति धेरै होम मिस हुन्छ, अनि कति धेरै डिप्रेसनमा पनि जानुहुन्छ है। म नि एकचोटि डिप्रेसनमा गएको थिएँ क्या, अनि मेरो दाइ हुनुहुन्थ्यो, अनि म उहाँले दाइले गरेर अनि म चाहिँ डिप्रेसनबाट निस्केको क्या।
हजुर हजुर
त्यस्तो धेरै के हुन्छ नि डर लाग्ने होइन।
हजुर
अनि मेन भनेको साथीले एकदम ठुलो भूमिका खेल्छ क्या विदेशमा चाहिँ क्या होइन।
हो हो
राम्रो साथीहरू छ भने चाहिँ होइन यस्तो इजी हुन्छ कि होइन, यस्तो इजी हुन्छ, त्यो मोटिभेट मिल्छ क्या केही गर्नलाई पनि।
हो
अब साथी छ भने खुट्टा तानिदिने हुन्छ कोही होइन, अनि कुरा लगाइदिनुहुन्छ कम्पनीतिर, त्यस्तो हुन्छ।
हो
त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ। तर नेपालबाट आउँदाखेरि चाहिँ होइन साथी छ भने चाहिँ, आफ्नो साथी छ भने चाहिँ एकदम बेस्ट हुन्छ त्यो चाहिँ क्या। साथी चाहिँ एकदम यहाँ आएर पनि एकदम साथी चुज गर्दाखेरि चाहिँ एकदम विचार गर्नुपर्छ।
जे होस् यहाँ बेस्टवाला जस आफ्नो दुःख सुखमा अलिकति बुझेर साथ दिने साथीभाइहरू चाहिँ बनाउनु पर्यो।
हजुर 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 हजुर, नत्र भने चाहिँ गाह्रो छ यहाँनिर। साथीले नि एकदम ठुलो भूमिका खेल्दो रहेछ क्या यहाँनिर चाहिँ।
हो, अलिकति मेन्टल हेल्थलाई हेऱ्यो भने अब फिजिकल्ली रूपमा कम्पनी गएर सँगै काम गरिदिन नसके पनि अब सँगै बस्दा हिँड्दा डुल्दा अलि मेन्टल्ली तरिकाले चाहिँ सपोर्ट गरिदिने भनेकै साथी त हो नि होइन।
हजुर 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 हजुर
अब घरमा आमा बाउलाई चाहिँ आफ्नो समस्या भन्ने कुरो भएन, अब यहाँ आएर आफूसित सँगै एउटै ठाउँमा स्ट्रगल गरिरहेको मान्छेसँग नै साथीभाइसँग नै आफ्नो दुःख सुख सबै सेयर गर्दा उसले बुझेर अलिकति अब यस्तो गर उस्तो गर भनेर सुनिदियो भने मात्र पनि अलिकति हल्का फिल हुन्छ नि त आफूलाई।
हजुर हजुर, आफूलाई अलिकति हिल हुन्छ क्या। अनि
र अब चाहिँ अलिकति तपाईँ साउथ कोरियामा अब 5 वर्षै भयो है झन्डै, 5 वर्ष बसिरहँदाखेरिको यहाँको अलि रमाइलो मोमेन्ट सम्झिँदाखेरि चाहिँ?
हजुर हजुर, त्यस्तो रमाइलो मोमेन्ट, रमाइलो मोमेन्ट त खै सबै रमाइलो लाग्छ सम्झिँदाखेरि।
हजुर, सबै रमाइलो।
त्यो दुःख पनि रमाइलो जस्तो लाग्छ कि मलाई चाहिँ, त्यो जुन दुःख गरेँ नि स्ट्रगल, किनभने त्यति दुःख नगरेको भए अहिले होइन यति यहाँ आइपुग्ने थिएन जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो स्ट्रगल गर्नेवाला ह्याबिट भएर पनि है। हजुर
जस यहाँनिर कोरिया आएर गाउँबाट यहाँ आउँदाखेरि चाहिँ यस्तो रहेछ है भनेर चाहिँ खुसी लागेको थियो क्या, ए त्यो मात्र होइन चाहिँ कोरिया चाहिँ यस्तो पनि रहेछ है भन्ने चाहिँ भएको थियो।
हजुर, जो आफूले एक्सपेक्ट गर्दा गरेको भन्दा चाहिँ यस्तो पनि रहेछ भन्ने कुराले चाहिँ अलिकति।
हजुर हजुर हजुर
अब कोरियामा आइसकेपछि चाहिँ होइन, अब आफूले आफैलाई मेन्टल्ली रूपमा प्रिपेयर गर्नुपर्ने कुराहरू चाहिँ के छ, के लाग्छ हजुरलाई?
हजुर, एकदम स्ट्रङ हुनुपर्छ आफू,
हजुर
अरूको हेपाइमा बस्नु हुँदैन मेन भनेको चाहिँ के।
हजुर हजुर
हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि काममा अब त्यो आराबाइट गर्न जाँदाखेरि चाहिँ गाली गर्ने क्या, काम राम्रै गरिरहेको छ भने गाली गर्ने क्या, कराउने बानी हुन्छ नि त मान्छेहरूको, भयो हामी तेरो काम गर्दैन हामी घर जान्छौँ भन्ने निस्किन्थ्यो क्या हामी चाहिँ क्या, मेरो साथीहरू हामीहरू चाहिँ त्यसरी निस्किन्थ्यौँ।
हजुर हजुर, ए
अनि भोलिपल्टबाट त्यो काममा लाने थिएन क्या हामीलाई, अनि त्यहाँ गयो भने यसरी झगडा गर्छ भनेर चाहिँ अनि हामीलाई त्यसरी लाने थिएन।
हजुर हजुर,
अनि जे होस् आफूलाई मन नपरेको कुराहरू होइन, आफूलाई मान्छेले कसैले पेलिराखेको छ भने चाहिँ बोल्न पर्छ क्या, कसैले आफ्नो स्ट्यान्डमा बोलिदिने मान्छे छ भने चाहिँ सुनाउने, आफूले बोल्न सकेन भने होइन, मेरो लागि चाहिँ बोलिदिनु न होइन, कतिजना हुन्छ नि त मान्छेहरू बोलिदिने, हेल्प गर्ने मान्छेहरू हुन्छ।
हो, हजुर हजुर, हो हो, त्यो पनि हो। अब अलिकति मान्छेको मेन्टली प्रेसर अथवा डिप्रेसनतिर नजानको लागि चाहिँ आफूलाई भएको केही समस्याहरू कसै न कसैलाई सुनाउनु पर्यो, भन्नु पर्यो होइन।
हजुर हजुर, सुनाउनु पर्छ
किनभने कसैलाई पनि भन्ने भने त्यो आफूसँगै भित्रै भइरहेको छ, अनि फेरि त्योसँग फेरि अर्को थपिन्छ, अर्को थपिन्छ, गर्दा गर्दै अब डिप्रेसनमा पुग्ने चान्सेसहरू पनि धेरै हुन्छ होइन।
हो नि। हजुर
त्यो हिसाबले पनि अब कसै न कसैलाई चाहिँ आफ्नो समस्या भन्नु पर्यो, अथवा आफैले सकिन्छ आफैले, अब सकिन्न कसैको हेल्प लिएर भए पनि आफू चाहिँ अलिकति दबिएको ठाउँमा चाहिँ आवाज चाहिँ उठाउनु पऱ्यो होइन।
हजुर, उठाउनु पर्छ यहाँनिर। त्यही हो, यता सिटीतिर भन्दाखेरि नि अलिक गाउँतिर चाहिँ अलिकति, गाउँतिर बस्ने भनेको प्रायः चाहिँ धेरै बाजे बज्यैहरू हुनुहुन्छ नि त, प्रायः त कामको खोजीमा सबै सहरै छिर्नुहुन्छ नि त।
हजुर हजुर,
अहिले भर्खरको युवाहरू कति यहाँको कति पर्सेन्ट कोरियाको कति टोटल पपुलेसनमा 60-70% चाहिँ यहीँ सोलमै हुनुहुन्छ अरे क्या सबैजना क्या युथहरू काम गर्नको लागि भनेर यसरी सिटीमा हुनुहुन्छ, गाउँतिर हुनुहुन्छ होइन मान्छेहरू, बाजेहरू हुनुहुन्छ।
हो हजुर, हो हो हो
अनि उहाँहरूको चाहिँ सोचाइहरू चाहिँ पुरानै हुन्छ क्या, अनि उहाँहरूको पुरानै हुन्छ, अनि उहाँहरूबाट चाहिँ अलिकति बचिनुपर्छ क्या, उहाँहरूले चाहिँ अलिकति हेप्ने हुन्छ नि, पहिलाकै त्यो पेलेरै काम गराउन खोज्ने होइन, त्यस्तो खाले हुन्छ, त्यतिखेर चाहिँ बोल्नुपर्छ क्या।
हो हो, हजुर हजुर। अनि कोरियनहरूको ह्याबिट पनि कस्तो पनि हुन्छ भने उनीहरूले राम्रो तरिकाले गरे पनि नराम्रो तरिकाले गरे पनि उनीहरूले नै भनेको राइट हो, उनीहरूले भनेकै अनुसारले गर्नु पर्यो।
हजुर, उनीहरूले भनेको।
सामान उठाएर कहीँ राख्नु छ, उनीहरूले जसरी उठाउँछ त्यसरी नै उठाउनु पर्यो, आफ्नो तरिकाले त्यही सामान त्यही काम गर्दाखेरि पनि हुँदैन भन्नेवाला माइन्डसेट छ नि त, अलिकति पुरानो।
हजुर, हजुर हजुर, जस्तै अब यहाँनिर छ भने अब ऊ यो यहाँबाट सिधा छ भने यहाँ सिधा छ, तर ऊ त्यसरी गयो भने उसकै पछि लाग्नुपर्छ क्या हामी के, किन सिधा आइस् भन्ने टाइपको हुन्छ क्या।
हो हो हो, पुरानो,
तर पहिलाको पुरानो पुरानो मान्छेहरू, हजुर, अहिलेको त धेरै बुझ्ने भइसक्यो नि त यहाँको मान्छेहरू, हुन त धेरै बुझ्ने भएर नि यति विकसित भएको हो, तर पहिलाको मेन्टालिटी र अहिलेकोमा धेरै फरक छ क्या यहाँ पनि।
हजुर हजुर, हो, फरक हो। ल धन्यवाद हजुरलाई यति समय दिनुभयो र आफ्नो एक्सपिरियन्सहरू प्लस अब नयाँ आउने साथीहरूलाई पनि अलिकति हेल्पफुल हुने खालको इन्फर्मेसनहरू पनि दिनुभयो।
हजुर,
विशेष गरी हजुरको समयको लागि धेरै धेरै धन्यवाद है।
हजुरलाई पनि धन्यवाद।
ल एकदम व्यस्त समयको बावजुद पनि आएर आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो होइन। र तपाईँहरूले पनि अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि साउथ कोरियामा बस्ने नेपालीहरू जो स्ट्रगल गरिराख्नु भएको छ, आफ्नो ठाउँमा अलिकति सक्सेस हुनुहुन्छ, राम्रो गर्दै गरेको व्यक्तिहरूसँग चाहिँ हामी विशेष कुराकानी गर्नेछौँ, उहाँहरूको एक्सपिरियन्सहरू हामीलाई अलिकति सपोर्ट हुने हिसाबले। So thank you so much for watching.
Thank you, bye bye.
ल।